संविधान कार्यान्वयन भनेको पुस्तक बोकेर हिँडेर मात्रै हुँदैन, त्यसलाई जनताको जीवनसँग, विकास निर्माणसँग, विद्युतसँग, खानेपानीसँग, बाटासँग, पुलसँग, हवाई मैदानसँग, विद्यालयसँग, शिक्षासँग, स्वास्थ्यसँग, अस्पतालसँग त्यहाँनिर प्रतिबिम्बित हुनुपर्छ र त्यो हामीले गरेका छौँ। समग्रमा भन्दा प्रति व्यक्ति आय अमेरिकी डलरमा 1196 पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनिका जनसङ्ख्या 21.6% थियो हामी सरकारमा आउँदा, त्यसलाई 18.7मा झारिएको छ। बहुआयामिक गरिबीका सूचकाङ्कलाई 30.1बाट 17.4मा झारिएको छ। मानव विकास सूचकाङ्क 0.579बाट 0.602 पुगेको छ। औसत आयु 66.6 वर्षबाट 69.7 पुगेको छ। श्रमजीवीहरूको न्यूनतम पारिश्रमिक 9,700बाट 15,000 पुर्याइएको छ। सबै नागरिकलाई कुनै न कुनै प्रकारको सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक भत्तासहित 8 प्रकारका सामाजिक सुरक्षा लक्षित समुदायमा उपलब्ध सामाजिक सुरक्षा भत्ता गराइएको छ। यसरी विकास निर्माणका कामहरू भएका छन्। हामीले के गर्यौँ त यो 3 वर्षमा संविधान कार्यान्वयनको सन्दर्भमा? हाम्रो सरकारले बहुलवाद, प्रतिस्पर्धा र खुला अर्थ राजनीतिको संरचनाभित्रै समाजवाद उन्मुख प्रणाली, अर्थ प्रणाली अघि बढाउनु पर्ने थियो र जुन त्यस्तो सहज विषय थिएन। त्यसमा पनि सरकारका सामु थुप्रै प्रणालीगत र अन्य व्यवहारिक कठिनाइहरू र चुनौतीहरू थिए। संविधान त सम्पत्तिमाथि निजी सम्पत्तिको अधिकार संविधानले नै प्रत्याभूत गरेको छ र प्राकृतिक स्रोतमाथि समेत व्यक्तिको असीमित अधिकार संविधानमै व्यवस्था छ, जुन पनि एउटा अलिकति व्यवधानको कुरा हो। सरकारले लिएको विरासत पुँजीवादको संस्थागत संरचना तयार भइरहेको त्यस्तो प्रकृतिकोमा समाजवाद उन्मुखमा त्यसलाई ढाल्नु सजिलो थिएन, त्यो पनि हामीले गर्दै गयौँ। खुला व्यापार, निजी लगानीको बाहुल्य, अन्तर्सम्बन्धित आर्थिक सम्बन्ध तथा खुला व्यापार, लगानी र आर्थिक सम्बन्धबारे सन्धि सम्झौता तथा कानुनहरूको पालना गर्नुपर्ने बाध्यात्मक अवस्था थियो, जसलाई अनुचित सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने, इपिजी बनाउनेदेखि लिएर अनेक प्रयासहरू हामीले अगाडि बढाएका थियौँ, जसलाई हामी राष्ट्रिय हित अनुकूल बनाउने प्रयासमा लागेका थियौँ। सरकारको विकास निर्माणका कामहरू, कार्यक्रमहरू सञ्चालन गर्नका लागि वैदेशिक लगानी, अनुदान जस्ता कुराहरूमा भर पर्नुपर्ने अवस्था थियो, जसलाई हामीले त्यो निर्भरतालाई घटाउँदै दात्री निकायहरूसँग सन्तुलित र समन्वयात्मक ढङ्गले पेश हुनुपर्ने र त्यस्तो व्यवहार गर्नुपर्ने थियो र हामीले आफ्ना प्राथमिकता र आफ्ना आवश्यकता अनुसार वैदेशिक सहायता र ऋणलाई परिचालित पनि गर्नु थियो। त्यसतर्फ हामीले ठुलो उपलब्धि पनि हासिल गरेका छौँ। हामी सबैलाई थाहा छ भारतसँग खुला सिमाना छ, खुला व्यापार छ। यस्तो खालको स्थितिमा स्वतन्त्र व्यापार प्रणाली कायम छ। यस्तो स्थितिलाई पनि हामीले सामना गर्नु पर्थ्यो र प्रतिस्पर्धै हुन नसक्ने खालको स्थितिमा हामीले प्रतिस्पर्धाका निम्ति तयार हुनुपर्ने त्यो खालको स्थितिलाई पनि हामीले त्यसलाई सामना गर्दै सच्याउँदै जानुपर्ने आवश्यकता थियो। सङ्घीयताको संरचना, त्यसले सुनिश्चित गरेको स्वायत्तता, भिन्न भिन्न विचार राख्ने दलहरूबीचको प्रतिस्पर्धामा गैर कम्युनिस्ट पार्टीका समेत प्रदेश र स्थानीय तहमा सरकार निर्माण भएको स्थितिमा तिनीहरूसँग समन्वयात्मक ढङ्गले एकातिर कम्युनिस्ट पार्टीका संरचनाहरू छन्, प्रतिनिधित्व छ, अर्कातिर अरू पार्टीका पनि छन्, भिन्न भिन्न विचार छ। यस्तोमा एउटा नयाँ अभ्यास, यो बिल्कुलै पृथक अभ्यास हो, नयाँ अभ्यास हो नेपालको सन्दर्भमा। यसलाई हामीले सन्तुलित ढङ्गले अगाडि बढ्यौँ र प्रदेश अथवा स्थानीय तहमा सङ्घीय सरकारको एउटा पूर्ण रूपमा पकड पनि र त्यसले सन्तुलन र गाइड गर्ने स्थिति पनि त्यो निर्माण भयो।